लागि सम्झनुहोस् मनोकामना तारजाली, बाँसबारी, काठमाडौँ। फोन 014650568। धुम्बाराही शाखा 014414021। मोबाइल 9851082648, 9802082647।
ताइन तुइ हात लागे तुइ।
चौबन्दी चोली।
ताइन तुइ हात लागे तुइ।
गर्यो गर्यो अन्त्यमा कामै बन्दैन, स्वार्थ पुरा भएपछि मालै गन्दैन।
गर्यो गर्यो अन्त्यमा कामै बन्दैन, स्वार्थ पुरा भएपछि मालै गन्दैन।
यो गरे नि हुँदैन, त्यो गरे नि हुँदैन।
यो गरे नि हुँदैन, त्यो गरे नि हुँदैन।
एकले अर्कोलाई गन्दै गन्दैन।
एकले अर्कोलाई गन्दै गन्दैन।
ताइन तुइ हात लाग्यो तुइ।
ताइन तुइ हात लाग्यो तुइ।
लुलो लाम्रो भए पनि लाउनु पर्ने फुइ।
लुलो लाम्रो भए पनि लाउनु पर्ने फुइ।
ताइन तुइ हात लागे तुइ।
यादवजी, तपाईँ बुढो कि म बुढो? आफूलाई त भर्खर 16 वर्ष जस्तो लागिरहेछ, अझ बुढो भन्ने, बा भन्ने।
तपाईँ त कहाँ 16 वर्षको हुनुहुन्छ? तपाईँ त भर्खर दुधे बालक जस्तो देखिनुहुन्छ। खोइ आँ गर्नुहोस् त। अगाडिको दाँत छ, भित्र गिजा त उम्रनै बाँकी छ तपाईँको।
यादवजी, के हजुरले मलाई जिस्कियाको?
मेरो बच्चाहरूसँग जिस्किने बानी छैन हजुर।
तपाईँसँग कुरा गर्नु नै बेकार छ। ओह मालपु। हस् त, म त अहिले लागेँ यादवजी, पछि भेटौँला।
कहिल्यै नसुध्रिने भयो यो टुरुबा। अब के भन्ने, अब मर्ने बेलामा पनि केटीको नाम लिएर मात्र सास जान्छ जस्तो छ। के भन्ने।
लयबा, फेरि लयबा। लयबा चाहिँ नभनिदिएको भए हुन्थ्यो। अस्ति जस्तो लयजी भने कति राम्रो सुनिन्थ्यो। अस्ति भनेपछि आज फेरि किन लयबा भनेको? अबदेखि लयबा नभने के? साँच्ची मलाई त खोइ त्यो तिम्रो लठेब्रो पोइ देखेर खोइ के खोइ के जस्तो भइरहेछ।
सेक्सी पुजारी बा, आज तपाईँलाई नि कति ह्यान्डसम देखेको, म त भुतुक्कै भयो हौ।
हो र?
हो नि।
म ह्यान्डसम देखिएको छु।
मेरो कल्पनाको राजकुमारी बल्ल भेट भयो। आहा। मैले खोजेको, अरे एकछिन पर्खन हौ, मैले खोजेको केटी, मेरो कल्पनाको हिरोइनी।
के खोजेको?
एकछिन, एकछिन, हैट तेरिका। मलाई चिन्नु भएन?
कसरी चिन्छ?
म डाइरेक्टर रत्नमान।
टुरुबा, यता आउनु त।
मालपु।
हजुर, आउनु न, यता बस्नु।
बस्नु, बस्नु। कस्तो राम्रो देखेको कि तिमीलाई। तिमी यति ह्यान्डसम भएको छौ टुरुबा, यस्तो पनि हुन्छ?
त्यही त भनेको।
यति राम्रो जवानी देखेर टुरुबाको, मेरो जवानी त सिरिङ्ग हुन्छ नि टुरुबा।
कति राम्रो के, माया लाग्ने।
यस्तो राम्रो जवानी भरिएको टुरुबालाई कहाँ छोड्नु त?
ए, के गरे आयो? तिमीहरू पागल भयो कि क्या हो? तेरी।
टुरुबाले जहिले हामीलाई उल्लु बनाउँथ्यो होइन मालपु? आज त आफै उल्लु भएर गयो।
न्यून शुल्कमा गुणस्तरीय शिक्षाको लागि महालक्ष्मी इङ्ग्लिस हाई स्कुल।
हाम्रा सेवाहरू।
अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने, सुविधा सम्पन्न आधुनिक भवन, यातायातको सुविधा, पर्याप्त खेल मैदान, गीत सङ्गीत प्रशिक्षणको व्यवस्था, audio visual class, Montessori lab, ससाना बालबालिकाहरूलाई प्ले स्टेसनको व्यवस्था।
विगत 26 वर्षदेखि सेवामा समर्पित।
महालक्ष्मी इङ्ग्लिस हाई स्कुल, तारकेश्वर 7, फुटुङ, काठमाडौँ। सम्पर्क 015189117।
इँटा, ढुङ्गा, रोडा, बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स, कागेश्वरी, मनोहरा 7, काठमाडौँ। Mobile number 9851010750।
बिना अपरेसन हड्डी खिएको, नसा च्यापिएको, प्यारालाइसिस, पिनास तथा माइग्रेनको सफल उपचार।
नेपालको पहिलो तथा एकमात्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न नेचुरोप्याथी हस्पिटल।
स्केभिन नेचर केयर हस्पिटल, पट्टिपा हाइट, बागडोल, ललितपुर।
सम्पर्क
9841701226, 015190207।
के तपाईँ सुपथ मूल्यमा तार जाली पाउने ठाउँ खोज्दै हुनुहुन्छ?
ग्यापियन, कम्पाउन्ड जाली, कुखुरे जाली, गाँठे जाली, स्टिल ट्रस्ट लगायत विभिन्न तार जालीहरूका साथै फलाम सम्बन्धी सम्पूर्ण कामको लागि सम्झनुहोस् मनोकामना तार जाली, बाँसबारी, काठमाडौँ। फोन 014650568, धुम्बाराई शाखा 014414021, मोबाइल 9851082648, 9802082647।
छैन तुई हात लागे तुई।
तिमीलाई यति माया गर्छु कि, यति धेरै माया गर्छु कि यो संसारको सबभन्दा धेरै माया गर्छु राजा साहिबा।
ओ राजा साहिबा, रानी साहिबा छोडी जानुभएको क्या हो? आफू जस्तो छ त्यस्तै केटीसँग बिहे गर्नुपर्छ के, आफूभन्दा राम्रो केटीसँग बिहे गर्यो भने त्यस्तै हुन्छ।
I love you राजा साहिबा, I love you, I love you राजा साहिबा। साहिबा, हाम्रो घर कहिले बन्छ?
ल, छिटो भन्दा छिटो बनाउने कुरा बुझेनौ त?
त्यसो भए पहिला पाइला मेरो है त राजा साहिबा।
भइहाल्छ नि, हामीले घर छिटो भन्दा छिटो बनाउनु पर्छ, कुरा बुझेन?
त्यसो भए हाम्रो नयाँ घरको पहिलो पाइला मेरो है।
भइहाल्छ नि।
बिस्तारै फेरि उठ्ने अघि जस्तै।
हेलो टुरुबा, कता हिँड्नु भएछ? यहाँ आउनुहोस् त।
अरे यादवजी, किन यसरी कराएको, के भयो?
अरे सुन्नुहोस् न, त्यो पुजारी छ नि, त्यसले एउटा लड्कीलाई लजभित्र लगेछ।
हजुर, के भन्नुहुन्छ यादवजी, त्यो पुजारी त त्यस्तो थिएन नि त। हुन त होला पनि, नामै त्यसको सेक्सी पुजारी।
हो त, उहे भएर त्यस्तोलाई त मन्दिरमा त छिर्नु दिनु भएन।
भएन।
त्यही कारण अरू मान्छेलाई पनि भन्नुहोला, त्यसलाई मन्दिरभित्र छिर्न दिनु भएन।
हजुर
म त्यही भन्न हिँडेछु अरू मान्छेलाई पनि है।
हजुर हजुर, हस् हस् हस्।
ल हस् त हस्।
यो बाटोमा के को फोन आएको है? हेलो,
त लयजी, तपाईँको भान्जाले गर्दा हाम्रो गाउँ नै बेइज्जत भयो।
यादवजी भन्नुहोस्। अनि के गर्यो त मेरो भान्जाले?
अरे हजुर, के गरेन भन्नुहोस् न। तपाईँको भान्जाले दिउँसै लजमा केटी लगेको देखेको, मेरै आँखाले देखेको हो।
होइन होइन, मेरो भान्जा त त्यस्तो थिएन। तपाईँ मेरो भान्जा जस्तै अरू कोही देखेर झुक्किनु भयो होला के यादवजी?
अरे हजुर, अब यो उमेरमा म कहीँ झुटो बोल्छु होला? मेरै आँखाले देखेको हो। मेरो आँखाले कहिले पनि झुटो देख्दैन।
अब यसो गरौँ नि यादवजी, म भान्जा आएपछि म भान्जालाई बोलाएर भान्जासँग कुरा गर्छु, अनि तपाईँलाई म कल गरौँला नि है त। राखिदिएँ मैले। ल
हस्।
हेलो लयाजी,
हेलो,
तपाईँको भान्जाले त हाम्रो राजनीतिक करियर नै खतम गरिदिनु भयो। के हामीले सपोर्ट गर्यो भन्दैमा केटी बोकेर हिँड्नुपर्छ?
हेर्नुहोस् राईजी, म अहिले एकदमै तनावमा छु। पत्रकारले पनि फोन गरेछन्। म पछि तपाईँलाई अलिकति कुरा यसो बुझेर म फोन गरौँला नि, अहिले मैले राखिदिएँ है। के हो यो आज त, के यस्तो है तेरे, यो भान्जाले पनि के गर्छ।
हेलो राईजी, पत्रकारले मलाई फोन गरेकै छ, के हो त पुजारीको पारा?
हेलो, हजुर हजुर, यो हल्ला मैले पनि कहीँ कतै सुन्दैछु हजुर। अब म लयाजीलाई कुरा गरेर के हुन्छ सत्य तथ्य जानकारी म हजुरलाई दिन्छु।
छिटोभन्दा छिटो पत्ता लगाउनुहोस्, अनि तपाईँ पनि मेरो घर तुरन्तै आउनुहोस्।
हेलो सुभाषजी, अब आराम हुनुहुन्छ?
ओ नमस्कार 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 नमस्कार। छोरी, हाम्रो राई सरलाई एक कप चिया लिएर आऊ त।
सुभाषजी, मैले कुरा बुझेँ। पुजारीले होटलमा केटी लगेको रहेछ। पुरा गाउँभरि हल्ला छ, पल्लो गाउँ वल्लो गाउँ पुरा हल्लै हल्ला भइरहेको छ। त्यसले गर्दा सुभाषजी भोलि हामीलाई पनि अप्ठ्यारो पर्छ कि यो कुरालाई तपाईँ हामीले यहीँ साम्य गर्नु पर्यो सुभाषजी।
राईजी, यो तरिकाले त सरकार ढल्छ, चन्दा दियो भन्दा जे पनि गर्नु पाइन्छ।
सुभाषजी, अझ पुजारीले त के भन्दैछ भने ऊ जेल गयो भने त तपाईँ हामी सबैलाई पनि जेलमा लान्छु भनिरहेको छ सुभाषजी। त्यसले गर्दाखेरि यो केस जसरी भए पनि सल्भ गर्नु पर्यो।
राईजी, मेरोबाट केही उपाय छैन, तपाईँबाट केही उपाय छ भने भन्नुहोस्। मैले गृहमन्त्रीज्यूलाई फोन गरेको छु, उहाँले बुझेर फोन गर्छु भन्नुभएको छ।
के गर्नु हजुर, दशा लागेपछि यस्तै हुँदो रहेछ। कमसेकम पनि केटी लानु पर्थ्यो भने धेरै टाढा टाढा होटलमा लानु पर्थ्यो, गाउँकै होटलमा ल्याउनु पर्थ्यो र चन्दा दियो भन्दैमा जे मन लाग्यो त्यही गर्नु पाइन्छ र?
पाइँदैन पाइँदैन पाइँदैन।
पाइन्छ?
ए, कसको फोन आएछ? ए, गृहमन्त्रीज्यू फोन आएर छ। ए नमस्ते हजुर, नमस्ते। हजुर हजुर, हुन्छ हजुर, हुन्छ हुन्छ हुन्छ, हवस् हजुर, हवस्, नमस्कार हजुर।
अनि सुभाषजी, मन्त्रीज्यूले के सुझाव दिनुभयो?
हजुर, मन्त्रीज्यूले पुलिस चौकीमा भनिदिनु भएको छ अरे, सबै कुरा मिल्छ अरे, तर तपाईँ चिन्ता नलिनुहोस्।
न्यून शुल्कमा गुणस्तरीय शिक्षाको लागि महालक्ष्मी इङ्ग्लिस हाई स्कुल।
हाम्रा सेवाहरू:
अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने, सुविधा सम्पन्न आधुनिक भवन, यातायातको सुविधा, पर्याप्त खेल मैदान, गीत सङ्गीत प्रशिक्षणको व्यवस्था, audio visual class, Montessori lab, ससाना बालबालिकाहरूलाई प्ले स्टेसनको व्यवस्था।
विगत 26 वर्षदेखि सेवामा समर्पित।
महालक्ष्मी इङ्ग्लिस हाई स्कुल, तारकेश्वर 7, फुटुङ, काठमाडौँ। सम्पर्क 015189117।
इँटा, ढुङ्गा, रोडा, बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स, कागेश्वरी, मनोहरा 7, काठमाडौँ। Mobile number 9851010750।
बिना अपरेसन हड्डी खिएको, नसा च्यापिएको, प्यारालाइसिस, पिनास तथा माइग्रेनको सफल उपचार।
नेपालको पहिलो तथा एकमात्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न नेचुरोप्याथी हस्पिटल।
स्केभिन नेचर केयर हस्पिटल, भट्टिपा हाइट, बागडोल, ललितपुर।
सम्पर्क
9841701226, 015190207।
के तपाईँ सुपथ मूल्यमा तार जाली पाउने ठाउँ खोज्दै हुनुहुन्छ?
ग्याबियन, कम्पाउन्ड जाली, कुखुरे जाली, गाँठे जाली, स्टिल ट्रस्ट लगायत विभिन्न तार जालीहरूका साथै फलाम सम्बन्धी सम्पूर्ण कामको लागि सम्झनुहोस् मनोकामना तार जाली, बाँसबारी, काठमाडौँ। फोन 014650568, धुम्बाराही शाखा 014414021, मोबाइल 9851082648, 9802082647।
छैन तुई हात लागे तुई।
अन्य कुरालाई लिएर मेरो राजनीतिक क्यारियर खराब गर्ने कुरा नगर्नुहोस् न, म भान्जालाई सम्झाउँला नि। ल अहिले राखिदिनुहोस्। ए
होइन, कोसँग हो मामा? टेन्सनमा देख्छु नि म।
नकराउ भान्जा, तिमीले गर्दा मेरो सारा राजनीतिक क्यारियर नै खतम भइसक्यो। अब यहाँ पत्रकारहरूले भान्जाको चरित्रले गर्दा मामाको मन्त्री हुने चान्स गयो भनेर लेख्न बेर छैन।
अहिले के कुरा गर्नुहुन्छ मामा? यो मेरो कारणले हजुरको राजनीति कसरी असर पर्छ मामा?
अब कसरी मेरो कारणले गर्दा क्यारियर चौपट्ट भयो भन्छौ तिमी? होइन, तिमीलाई केटी नै लिएर जानु पर्थ्यो नि, पोखरा गए भए हुन्थ्यो, धरान गए भए हुन्थ्यो, आफ्नै लोकल ठाउँमा होटलमा सबैले देख्ने गरी केटी लिएर जानु पर्थ्यो। अब यहाँ पत्रकारले फोन गरे गरेछन् मलाई कुरो के हो भनेर, यादवले फोन गरे गरेछ। अब तिमी बदमासी गर्छौ, जवाफ मैले दिनुपर्छ, अनि मेरो क्यारियर गयो गयो।
यो केसलाई जसरी पनि साम्य पार्नु पर्यो मामा। यो भूतले खाजा खाने बेलामा मलाई इच्छै थिएन, मलाई जाने मनै थिएन मामा। के भयो भयो मामा, प्लिज मामा, यो केसलाई जसरी पनि मिलाइदिनु न मामा।
हेर भान्जा बाबु, यो केसमा चाहिँ म तिमीलाई केही पनि गर्न सक्दिनँ। दुनियाँले देखाएको छ होटल गएको, दुनियाँ हल्ला भइसक्यो, त्यो यादवले फोन गरे गरेछ, अब जेसुकै गरेर मिलाउनु म सक्दिनँ।
हजुरले यादवलाई भनेर यो केस डिसमिस गराउन लगाइदिनुहोस् न मामा। मेरो आफ्नो भन्नु को नै छ र मामा? हजुर नै त हो नि राजनीतिमा लागेको मान्छे मामा। प्लिज मामा, यति चाहिँ गराइदिनु न मामा।
हेर भान्जा, अरू केही पनि उपाय छैन। अब एउटै उपाय छ, तिमीले गएर यादवलाई हात जोडेर मेरो गल्ती भयो, मलाई एकखेप माफ गरिदिनु पर्यो, यो कुरोलाई यहीँ गुपचुप गरिदिनु पर्यो भनेर रोइ धोइ गरेर कराउ त्यहाँ गएर, म पनि एकखेप फोन गरिदिउँला, नत्र तिमीले गर्दा म पनि खत्तम, तिमी पनि खत्तम। लु गइहाल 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 गइहाल। के भन्ने अब, सन्त मन्तको ड्रेस लगाएर गर्नु नगर्नु गर्छ मेरो भान्जा।
माफ पाऊ हजुर, माफ पाऊ। म जस्तो सिधा सादा भोला भाला जोगी हजुर अहिलेसम्म कतै खोजेर पनि पाइँदैन हजुर। त्यही मेरो शनि दशा ग्रह बिग्रेको रहेछ। मालपुले खाजा खान जाउँ भने खाजा खान भन्नु जब एकपटक मात्रै गएको हजुर। माफ पाऊ हजुर, माफ पाऊ।
के हो पुजारी,
आफू मात्रै खाने हो कि हामीलाई पनि दिने हो?
हस् हस् हजुर हस्। कति? 2 पेटी, 3 पेटी, 4 पेटी, ल 6 पेटी हजुर, 6 पेटी। हस्।
Okay, done.
Done हजुर।
गुड पुजारी, गुड। उठ उठ पुजारी, उठ। पुजारीको भेषमा त राम्रो राम्रो काम गर्दो रहेछ। यसो हामीलाई पनि एउटा दुईवटा मिलाइदिए हुने नि पुजारी।
सर पनि मजाक गर्नुहुन्छ खालि।
ल पुजारी जाउँ। कति अग्लो हो पुजारी।
ओ टुरुबा, तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा?
रानी साहेबा पहिला गएछ नि।
ए मालपु, त्यो अर्काको कुरा काट्ने बानी चाहिँ नि नगर न बा। माया कहाँ पहिलो गएको हो र? माया त हिरोइन बन्न गएको हो नि त।
जान्छ हिरोनी बन्न, हिरोनी बन्न गएको भए राजा साहेबको फुर्ती त अर्कै हुन्थ्यो।
अरे मालपु, यो जे गरे नि गर, यो अर्का कुरा काट्ने बानी चाहिँ नगर न, छाडिदेऊ न बा। ल म त गएँ अब।
नमस्ते यादवजी।
ओहो हवलदार साहेब, म तपाईँलाई भेट्न जाँदै थिएँ, तपाईँ यहीँ भेट भइहाल्नुभयो।
के कुरा होला हजुर, त्यसो भन्नुहोस् न।
ए हवलदार साहेब, त्यो पुजारीलाई कसरी हुन्छ समातिहाल्नु पर्यो।
पुजारीलाई के कारण समाउने हो र यादवजी?
पुजारीको भेष बदलेर केटीलाई लिएर लजतिर लान्छ। अरे हजुर, यो त हाम्रो धर्म संस्कृतिको विरुद्ध भयो नि, त्यस्तोलाई त समात्नु पर्यो हजुरले।
यादवजी, तपाईँले मलाई नियम कानुन सिकाइराख्नु पर्दैन, मलाई राम्ररी थाहा छ। त्यसकारण तपाईँ खुरुक्क जानुहोस्।
तपाईँ पनि बिक्नुभयो होइन? कति लाखमा बिक्नुभयो?
तपाईँ मैले इमान्दार मान्छे भनेर केही पनि नगरेको, तर त्यति सोझो पुजारीलाई तपाईँ झुटो आरोप लाउँदै हुनुहुन्छ।
त्योसँग तपाईँको टेन्टर मेन्टर भइसके जस्तो छ होइन? कुरा यही बुझिरहेको छु। ठिक छ, हामी पनि हेर्छौँ।
ओ राजा साहेबा, मायाजीको केही खोजी खबर भएन? फिक्र नगर्नुहोस्, म छु, बुझ्नुभयो? केटी पट्याउने पनि एउटा कला हो जुन मसँग छ, जो पायो उहीसँग हुँदैन। तपाईँ भन्नुहोस्, त्यस्ती माया जस्ती 17 ल्याइदिन सक्छु म।
ओ राजा साहेब, रानी साहबको केही पत्ता लाग्यो त? ठिकै छ, गेटअप चेन्ज गर्नुभएछ, राम्रो राम्रो भएको छ। यसरी नै तपाईँ हिम्मत नहारिकन हिँड्नुहोस्, राम्रो भएर।
ताइन तुई हात लाग्यो तुई,
ताइन तुई हात लाग्यो तुई,
ताइन तुई हात लाग्यो तुई।
न्यून शुल्कमा गुणस्तरीय शिक्षाको लागि महालक्ष्मी इङ्ग्लिस हाई स्कुल।
हाम्रा सेवाहरू
अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने, सुविधा सम्पन्न आधुनिक भवन, यातायातको सुविधा, पर्याप्त खेल मैदान, गीत सङ्गीत प्रशिक्षणको व्यवस्था, audio visual class, Montessori lab, ससाना बालबालिकाहरूलाई प्ले स्टेसनको व्यवस्था।
विगत 26 वर्षदेखि सेवामा समर्पित।
महालक्ष्मी इङ्ग्लिस हाई स्कुल, तारकेश्वर 7, फुटुङ, काठमाडौँ। सम्पर्क 015199117।
इँटा, ढुङ्गा, रोडा, बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स, कागेश्वरी, मनोहरा 7, काठमाडौँ। Mobile number 9851010750।
बिना अपरेसन हड्डी खिएको, नसा च्यापिएको, प्यारालाइसिस, पिनास तथा माइग्रेनको सफल उपचार।
नेपालको पहिलो तथा एकमात्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न नेचुरोप्याथी हस्पिटल।
स्केभिन नेचर केयर हस्पिटल, भट्टिपा हाइट, बागडोल, ललितपुर।
सम्पर्क
9841701226।
015190 207।
के तपाईँ सुपथ मूल्यमा तार जाली पाउने ठाउँ खोज्दै हुनुहुन्छ?
ग्याबियन कम्पाउन्ड जाली, कुखुरे जाली, गाँठे जाली, स्टिल ट्रस्ट लगायत विभिन्न तार जालीहरूका साथै फलाम सम्बन्धी सम्पूर्ण कामको लागि सम्झनुहोस् मनोकामना तार जाली, बाँसबारी, काठमाडौँ। फोन 014650568, धुम्बाराही शाखा 014414021, मोबाइल 9851082648, 9802082647।